15 वर्ष लगातार प्रधानमन्त्री बालेन शाहलाई बनाउन तयार हुनुहोला रविजी?
अब यसो छ हेर्नुहोस्, अब 5 वर्ष, यो 5 वर्षको लागि त अब चाहिँ करिब
भने यो 5 वर्ष बालेनजी नै हो, ठिक?
एकदम सही हो, एकदम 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 फरक पर्दैन। त्यो अब यो चाहिँ वास्तवमा अर्को च्यालेन्ज चाहिँ यिनीहरूलाई के छ भन्नाले
या त तपाईँ भन्नुहोस् रविजीलाई प्रधानमन्त्री मान्न बालेनजी तयार हुनुहोला त्यसपछि आगामी 5 वर्षपछि?
होइन, 5 वर्ष
यो कुरो के छ भने उहाँहरूको बीचको एकता पदका लागि हो या राष्ट्रका लागि हो, जनताका लागि?
होइन, अहिलेसम्म चाहिँ हामीले देखेको राष्ट्रकै लागि हो। रवि लामिछानेले गरेको त्याग चाहिँ मैले देखिरहेको छु। उसले चाहिँ वास्तवमा मान्छेहरूलाई ल्याउने, बनाउने, प्रमोट गर्ने काम त हेर्नुहोस्, भित्र्याउने ती सबैलाई चाहिँ म चाहिँ सुमनालाई नै प्रमोट गर्न खोजेकै हो नि, सुमनालाई पनि ती सबैलाई चाहिँ ल्याएर प्रमोट गरेर मान्छे बनाइरहेका छ नि उसले त।
यो आशाको रूपमा व्यक्त भएको अभिमत पनि हो,
एकदम यिनीहरूप्रतिको चाहिँ नि ठुलो आशा छ, हेर्नुहोस्, आशा पलाएको छ यिनीहरूलाई, आशा गरेनन् हो भनेर गर्छ कि भनेर एकदम आशा, एकदम सही हो, एकदम सही हो।
किनभने पुरानाले गरेनन्, पुराना भ्रष्ट भए, पुरानाबाट देश बनेन, नयाँले केही गर्छ कि भन्ने एउटा आशाको रूपमा व्यक्त भएको जनमत हो, होइन?
यिनीहरूले अब गर्नुपर्छ र यिनीहरूको चाहिँ यिनीहरूलाई तपाईँले अघि एउटा सुरुमै तपाईँले भन्नुभयो, यिनीहरूलाई आउने चुनौतीको कुरा तपाईँले उ गर्नुभयो। अब चुनौती यिनीहरूलाई ठुलो छ हेर्नुहोस्, सबभन्दा ठुलो चाहिँ चुनौती आफैभित्र छ, आफैभित्र आफ्नो चाहिँ कस्तो छ यिनीहरूको भन्नालाई भने दसतिरबाट चाहिँ कलेक्सन, दसतिरबाट आएका कलेक्सन, त्यो पनि चुनावको अगाडि अब बालेन पनि 11th आवरमा चाहिँ आएर मिलाएको, मिलन गराएको हो। अब बालेनले चाहिँ मतलब को को मान्छे ल्याउनु भयो त्यो राम्ररी हेर्न नि के लाउन नि पाएको छैन। त्यसपछि आएका मान्छेहरू को को आए, को को आए, जम्मै तिनीहरूलाई चाहिँ मान्छे बनाउनु छ, पोलिटिकल कल्चर दिनुपर्ने छ, अनुशासनमा राख्नुपर्ने छ, तिनीहरूलाई पनि संस्कारित गर्नु छ, अनुशासित गरेर एउटा चाहिँ ट्र्याकमा हिँडाउनु छ, एउटै गति एउटै लयमा हिँड्नु पर्यो, एउटै गति एउटै लय। अब
ए भने यो अहिले जितेका मान्छे पोलिटिकल कम नन पोलिटिकल बढी भयो तपाईँको विश्लेषण।
होइन,
यिनलाई पोलिटिकल रूपमा चाहिँ पहिले एक किसिमको वेल्ड गर्नु पर्यो, सिकाउनु पर्यो, कमसेकम यिनीमा चाहिँ राजनीतिक संस्कार र आचरण आउनु पर्यो, ठिक?
पर्यो, एकदम पर्यो, चाहियो, चाहियो, एकदम त्यो चाहियो।
तपाईँको विश्लेषण भने त्यो रह्यो। किनभने यहाँ विभिन्न थरीका छन्, कैयौँ व्यक्तिहरू विभिन्न पेसामा आबद्ध भएका रिटायर भएर या भनौँ अझ भन्यो भने रिजेग्नेसन गरेर उहाँहरू आएको अवस्था छ, राजनीतिमा उहाँहरू नयाँ फेसको रूपमा आए, विभिन्न थरीका मान्छेहरूको यो एक किसिमको घर बनेको छ।
आएका छन्, दसतिरबाट कलेक्सन भएको छ। हो, घर त्यही पनि कस्तो बेला, त्यही पनि निर्वाचनको जस्ट अगाडि आएका, एक्कासी आएका, कता कताबाट आएकाहरूलाई फेरि मान्छे बनाउनु छ भनौँ न, एउटा ट्र्याकमा ल्याउनु छ, ढाँचामा ढाल्नु छ।
यो घरलाई कसरी उहाँहरूले सम्हालेर लग्नुहुन्छ, यो चुनौती छ। हो, पहिलो चुनौती भनेको यी सांसदहरूलाई पोलिटिकल रूपमा एउटा वेल ट्रेन्ड गर्नु छ, यिनलाई पोलिटिसियन भनौँ न पोलिटिकल रूपमा चाहिँ पोलिटिसियन बनाउनु पर्यो, ठीक, राजनीतिक कर्मी बनाउनु पर्यो।
पहिलो चुनौती हो छँदैछ, एकदम एकदम बनाउनु छ, अनुशासन एउटा त्यो।
दोस्रो
दोस्रो चाहिँ के छ भन्नालाई भनेदेखि तपाईँको राज्य संयन्त्र छ नि, राज्य संयन्त्र तपाईँको भत्ताभुङ्ग लथालिङ्ग भइसकेको छ हेर्नुहोस्। त्यहाँ पनि छैन, कुनै अनुशासन छैन, त्यहाँ पनि मनपरी तन्त्र पुरै मनपरीले जग्गा गाडेको छ। कर्मचारीहरू यस्तो भइसकेका छ कि बिग्रिसकेका छन् सबै, तिनीहरूलाई फेरि रिकन्डिसन गरेर ल्याउनु पर्ने छ। त्यो चाहिँ मतलब अब यो अड्डा अदालत भन्यो, प्रहरी प्रशासन भन्यो, माथिदेखिको मन्त्रालय विभागदेखिको तलसम्म सबै चाहिँ मतलब तिनीहरूलाई फेरि चाहिँ मतलब सही ट्र्याकमा ल्याउनु पर्ने छ। तिनीहरूलाई पनि चाहिँ एउटा सिस्टमको फलो गराउनु पर्ने छ। अनि त्यहाँबाट फेरि उनीहरूलाई डेलिभरी, अब छिटो छरितो डेलिभरी, एउटा प्रशासनिक झन्झट आदि इत्यादि गरेर अब चाहिँ फटाफट काम गर्न सक्ने, एउटा चाहिँ जनताको चाहिँ उ गर्न सक्ने सर्भिस डेलिभरीमा उनीहरू फटाफट गर्ने एउटा चाहिँ मतलब तिनीहरूलाई त्यो तयार गराउनु छ। यो बिग्रिसकेकोलाई बनाउनु भन्ने ठुलो कुरो हुन्छ। त्यसले गर्दाखेरिमा त्यो काम पनि उनीहरूलाई चुनौतीपूर्ण छ। दुई त्यो पनि छ। अब अर्को चाहिँ तपाईँको के छ भन्नालाई भने नेपालमा तपाईँ मान्छेले त्यति नजर लगाएको छैनन्, अर्थतन्त्र चाहिँ खोक्रो भइकन चौपट हुन लागिसकेको छ। अर्थतन्त्र खोक्रो, त्यहाँमाथि चौपट हुन लागिसकेको छ। यहाँ चाहिँ तपाईँको चाहिँ अनावश्यक यी फर्माइसी संरचना चाहिने नचाहिने फर्माइसी संरचना केलाई चाहियो? जिल्ला जिल्लामा जिल्ला समन्वय समिति रे किन चाहियो? यो जात जातका चाहिँ आयोगहरू किन चाहियो? राष्ट्रिय मानव अधिकार आयोगलाई अझै सुदृढ गर्नु, कामकाजी बनाउनु, एक्टिभ गराउनु, त्यसैलाई आवश्यक चाहिँ बन्दोबस्त, लजिस्टिक सपोर्ट त्यसैलाई गरिदिनु, त्यसैलाई क्रियाशील गराउनु पर्ने ठाउँमा ए 10वटा जात जातका आयोग, मुस्लिम आयोग अरे, त्यसै मुस्लिम आयोग बनाउनु, बुद्धिस्ट आयोग पनि बनाउनु, क्रिस्चियन आयोग पनि बनाउनु, नचाहिने नचाहिने कामहरू त्यो यस्ता किसिमको चाहिँ मतलब यो सबै अहिले यो प्रदेश संरचना नै आवश्यक छैन वास्तवमा यो देशलाई भार। तपाईँको चाहिँ हाम्रो चाहिँ आम्दानी 13 अरब के 13 खरब हुने, अब यहाँ खर्च चाहिँ तपाईँको चाहिँ 17 अरब भयो भने के हुन्छ?
स्थिति त्यस्तो छ। हाम्रो चाहिँ आफ्नो आन्तरिक चाहिँ आम्दानीले धान्न नसक्ने यो फरमाइसी संरचना, यो समानुपातिक दरबन्दी पनि चाहिँदैन।
बालेन शाहमा त्यो के खुबी छ र जसका कारण तपाईँ यो दावा गर्न सक्नुहुन्छ कि यो देश बन्छ?
होइन, यसो छ, यिनीहरूले लोभ गर्लान् भन्ने चाहिँ मैले देखाएको छैन। लोभ किन बालेन शाहले पनि लोभ गर्ला जस्तो देखेँ। उसलाई चाहिँ एक त उसको आफ्नो सम्पत्तिवाला मान्छे हो, पुग्ने नै सम्पत्ति छ, प्रशस्त सम्पत्ति प्रशस्त छ नि त्यसको, मलाई थाहा छ नि। एक त मेरो घर छेउमा यहाँ पनि हो, यी हो नि मेरो घर छेउमै हो नि त, ए म सिनामङ्गल उति गइरह्यो, ती छेउमै नजिकै हो। त्यहाँमाथि उसको महत्तरीको पनि मलाई थाहा छ। गर्दाखेरि ऊ सम्पत्तिवाला मान्छे हो, त्यसले गर्दाखेरि पनि 2-4 करोड, 8-10 करोड, 10-20 करोड त उसले कुनै लोभै गर्दैन। त्यसले गर्दा ऊ लोभी पापी छैन, गर्दैन, छैन।
भने ऊ भ्रष्टाचार गर्दैन, उसमा लोभ छैन,
र अर्को कुरा के छ भन्नलाई भने यहाँ देखिएका अनुहारहरू चाहिँ जुन छन् नि, अलि हामीले चाहिँ फ्रन्टमा देखिएका चाहिँ रासोपाका, तिनीहरू पनि अब चाहिँ त्यस्तो लोभी पापी हुने चाहिँ मैले चाहिँ देखाएको छैन, देखाएको छैन।
देख्नु भएको छ।
अर्को कुरा उनीहरूमा चाहिँ के छ भन्नलाई भने उनीहरूमा केही गरौँ भन्ने हुटहुटी छ, उनीहरू फेरि काबिल पनि छन् है। तपाईँ यी हेर्नुहोस् न, तपाईँको चाहिँ स्वर्णिम वाग्लेदेखि हेर्दै आउनु न, 101 छ नि त्यहाँ होइन, सब 101 देख्छु म त त्यहाँ, मैले देखेको मात्रै पनि, मैले मेरो नजर परेका मात्रै हेर्दाखेरि पनि 101 देखिरहेको छु त्यहाँ। र तिनीहरू चाहिँ वास्तवमा राष्ट्रको लागि, राष्ट्र निर्माणमा चाहिँ योगदान गरौँ भनेर आएका, उनीहरूलाई चाहिँ मात्र के
भने यो अहिले रासपा या बालेनजीहरूमा चाहिँ देश बनाउने हुटुटी छ भन्नुभयो, ठिक?
छ छ छ छ छ छ
तपाईँले भन्नु खोज्दा त्यही। र अब म जान चाहन्छु, खास गरी अहिले यो बजारमा एउटा चर्चाको विषय, तथापि यो सत्य नहुन सक्छ तर मिडियामा यो विषय चर्चामा छ।
हजुर।
बालेन र रविको केमिस्ट्री या यिनको यो गठबन्धन या यो एकता कहिलेसम्म टिक्छ लाग्छ तपाईँलाई?
यो यसो छ हेर्नुहोस्, अब केमिस्ट्री त अलिकति फरक छ। केमिस्ट्री कसरी पऱ्यो, ऊ एउटा इन्ट्रोभर्ट छ, अर्को एक्स्ट्रोभर्ट छ भनौँ न एउटा कुरा। अब रवि लामिछाने आफूलाई चाहिँ लागेको देखेको कुरा चाहिँ जनताको माझमा, ऊ त जनताको माझमा गइहाल्न पर्ने, देखाएको कुरा भनिहाल्न पर्ने, कन्भिन्स गरिहाल्न पर्ने, जनतालाई बुझाइहाल्नु पर्ने कुरा यसो हो भनेर क्लियर गरिहाल्छ। उसको चाहिँ हतार हुन्छ, आतुर हुन्छ जहिले पनि। तर बालेन चाहिँ वास्तवमा के छ भन्नाले इन्ट्रोभर्ट टाइपको छ। त्यसले तपाईँले केमिस्ट्रीको कुरा गर्नु, तैपनि एउटा कुरा के छ भने मिसन चाहिँ मिसनमा मिल्छ। फेरि मिसनमा किन मिल्छ भने दुइटैको राष्ट्रको लागि के गरौँ भनेर आएको छ। त्यो दुवैले चाहिँ मतलब के छ भन्नाले भने लोभ लालच गर्लान् जस्तो देखिया छैन, लोभ गर्लान् जस्तो देखिया छैन।
लोभ लालच सेक्रिफाई कसले गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? भन्छ नि मान्छेले चाहिँ त्याग भन्छ नि,
होइन, त्याग त तपाईँको के छ भने पहिला नम्बर त मैले देख्दै आएको छु, त्याग गरेको चाहिँ म चाहिँ देख्दै आएको छु। रवि लामिछानेले गरेको त्याग चाहिँ मैले देखिरहेको छु। उसले चाहिँ वास्तवमा मान्छेहरूलाई ल्याउने, बनाउने, प्रमोट गर्ने काम त हेर्नुहोस्, भित्र्याउने ती सबैलाई चाहिँ म चाहिँ सुमनालाई नै प्रमोट गर्न खोजेकै हो नि, सुमनालाई पनि ती सबैलाई चाहिँ ल्याएर प्रमोट गरेर मान्छे बनाइरहेका छ नि उसले त होइन। त्यसले गर्दाखेरिमा जसो पहिले पहिले एउटा कुरा तपाईँ त अब सानै हुनुहुन्थ्यो होला, पहिले 17 सालदेखि अब 28 सालसम्म 17 साल 11 वर्ष, अब त्यो बेलामा चाहिँ महेन्द्रले हाम्रो चाहिँ बाहरूले भन्नुहुन्थ्यो महेन्द्रले कोही योग्य मान्छे, काबिल मान्छे त देख्नै नहुने, त्यसलाई जसरी भने पनि त्यसलाई ल्याउने, त्यसलाई जसरी फकाएर हुन्छ त्यसलाई ल्याए, त्यो अचम्मको के एकदम हो।
टपक्क टिपेरलाई मन्त्री बनाउने हो, कहाँ राख्नुपर्छ? योजना आयोगमा राख्ने हो कि राजदूत बनाउने हो कि कुन नियुक्ति दिने हो ल्याउने हो? उहाँको स्वभाव चाहिँ त्यस्तो हो, हामीले पढेको त्यही हो।
त्यसले गर्दाखेरिमा त्यो चाहिँ मैले यहाँदेखि चाहिँ नि यो रवि लामिछानेमा, रवि लामिछाने त्यस्तै छ, उसले पनि काबिल मान्छे छ भन्ने भएपछि
ए भने जुन दिनसम्म रवि लामिछानेले सेक्रिफाई गर्नुहुन्छ, अर्थात् यो कुर्बानी गरिरहनुहुन्छ, त्याग गरिरहनुहुन्छ, अर्थात् झुकिरहनुहुन्छ, तबसम्म यो गठबन्धन टिक्छ। ठिक?
होइन, यसलाई चाहिँ अब झुक्ने पनि न,
यो गठबन्धन मान्नुहुन्छ कि पार्टी एक हो मान्नुहुन्छ तपाईँ?
अब होइन, हामीले त एकै हो वास्तवमा, किन भन्नलाई भनेदेखि अब
किनभने पार्टी बनेको 3 वर्षपछि न बालेनजी आउनुभयो, त्यो पनि तपाईँको चुनावको सङ्घारमा या चुनावको पूर्व सन्ध्यामा आउनुभयो
होइन बालेन, अब त्यसलाई त बालेनजीलाई त भित्रियाएको पनि त भन्न मिल्यो नि त्यसो त, भित्रियाएको किनभने उहाँको त पार्टी पनि मेरो
हो। बालेनजी बालेन समूहसँग एकता गरेको हो नि त उहाँहरूले 7वटा बुँदामा।
एकता भनौँ, उहाँहरूलाई भित्रियाएको भने पनि भयो, किनभने उहाँहरूको त पार्टी अस्तित्वमा त अझै बनिसकेको थिएन, पार्टीको बनाउने कल्पना थियो अरे।
तपाईँलाई लाग्छ रासपाका नेता कार्यकर्ताले अब भित्री मनदेखि बालेनजीलाई हाम्रो नेता हो भनेर स्वीकारिसके?
एकदम स्वीकारिसके, स्वीकार।
स्वीकारिसके, यसमा कुनै डाउट छ?
मैले किन यो छैन, किन छैन भने होइन, यहाँ सुन्नुहोस्, यो बजार होइन, यो चर्चा मैले
यो किन बजारमा चर्चा गरियो? किन चर्चा गरिएको छ अहिले? रविजी या भनौँ रासपाका मान्छेहरूले अब बालेनजीलाई दिन्छन् कि दिन्नन्, बनाउँछन् कि बनाउँदैनन्, संसद दलको बनाउन अल्टाल हुन्छ कि भोलि गएर आदि आदि हुन्छ कि, यो किन बहस छेडियो आनन्द पौडेल सर?
यहाँ यो सुन, होइन यहाँ यस्तो छ, होइन यसो यो यस्तो छ हेर्नुहोस्, यो एउटा के छ भने हामीले भर्खर चाहिँ दुई तिनवटा च्यालेन्जको कुरा गऱ्यौँ, अर्को एउटा च्यालेन्ज बाँकी छ। अर्को च्यालेन्ज चाहिँ के छ भन्नाले भने उनीहरूको लागि च्यालेन्ज चाहिँ नि यो चाहिँ म चाहिँ जुन अब बासी पार्टी भन्छन्, यो काङ्ग्रेस एमाले माओवादीलाई जुन भनौँ न, उनीहरू पनि च्यालेन्ज हो, राजावादीहरू पनि अलिअलि च्यालेन्ज छन्।
अब चाहिँ च्यालेन्ज चाहिँ वास्तवमा के छ भने यिनीहरूको अनेक किसिमले यहाँ चाहिँ कन्सपिरेसी गरे। मैले त के भने तपाईँको यो कुरा आउनासाथ मैले राजसभाका जतिजना भेटेँ, अनि भेटेपछि यो प्रश्न राख्ने के हो यस्तो चाहिँ आउँदा ए यो जम्मै बनाएको कुरा हो, काहीँ यस्तो सोचे पनि छैन, कल्पना पनि गरेको छैन। मैले धेरैजनासँग चाहिँ भेटेँ, यो 3-4 दिन नै भयो यो आएको, 3-4 दिनमा मैले कमसेकम चाहिँ 10-12 जनासँग भेटिसकेँ होला।
हो, भेटिछौँ,
सबैले त्यही भने यो छँदै छैन, कसैको दिमागमा नभएको कुरा बनाऊ चाहिँ बनाएर एकदम बनाऊ हल्ला हो यो।
मिडियामा चर्चा भइरहेको। तपाईँलाई लाग्छ राजनीतिमा धेरै कुराहरू हुन्छ सर, म नेगेटिभ कुरा गर्न चाहन्न, तर राजनीति या त अरूलाई बनाउनका निम्ति हो, देश बनाउने हो भने बनाउनलाई, जस्तो मानिलिनुहोस् एकछिनलाई, यो कुरासँग कति असहमत होलान्, कतिलाई लाग्ला यो साँच्चीकै विरोध हो कि सहयोग हो, तर कसको मनभित्र के छ कसलाई के थाहा छ। राजनीतिमा सबै कुराहरू पर्दामा देखिने एउटा हुन्छ, पर्दा पछाडिका खेलहरू धेरै हुन्छन्, तपाईँलाई थाहा छ पौडेल सर। के 15 वर्ष लगातार प्रधानमन्त्री बालेन शाहलाई बनाउन तयार हुनुहोला रविजी?
अब यसो छ हेर्नुहोस्, अब 5 वर्ष, यो 5 वर्षको लागि त अब चाहिँ करिब
भने यो 5 वर्ष बालेनजी नै हो, ठिक?
एकदम सही हो, एकदम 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 फरक पर्दैन। त्यो अब यो चाहिँ वास्तवमा अर्को च्यालेन्ज चाहिँ यिनीहरूलाई के छ भन्नलाई
या त तपाईँ भन्नुहोस् रविजीलाई प्रधानमन्त्री मान्न बालेनजी तयार हुनुहोला त्यसपछि आगामी 5 वर्षपछि?
होइन 5 वर्ष
यो कुरो के छ भने उहाँहरूको बीचको एकता पदका लागि हो या राष्ट्रका लागि हो, जनताका लागि?
होइन अहिलेसम्म चाहिँ हामीले देखेको राष्ट्रकै लागि हो। र अर्को हामीले देखेको धेरै लचिलो भएर, धेरै लचिलो देखेँ मैले। जस्तो एउटा कुरा म उदाहरण दिन्छु, तपाईँको रवि लामिछाने त्यहाँ थुनामुक्त भएर आउनुभन्दा अगाडि धेरैचोटि गएर छन्, मलाई त्यो पनि सुनाएँ होइन। त्यो बेला चाहिँ यो राष्ट्रसभाका नेताहरूसँग मेरो अनि यो उसँग चाहिँ कुलमान घिसिङ कहाँ पटक पटक गएर छन्, 3 पटक। तर उहाँलाई निकै गाह्रो भयो, निकै नै गरौँ, निकै गाह्रो अरू त्यहाँ साह्रै गाह्रो हो भनेर चाहिँ छोडेको थियो, ए भइगयो छोडिदिउँ भनेर। तर रवि आएपछि फेरि उसले होइन म ट्राई गर्छु भन्दाखेरिमा बालेनले पनि, मैले चाहिँ बालेनले के भनेर भने मैले पनि ट्राई गरेँ हो सकिनँ भनेर उनले पनि भने अरे। तर होइन म ट्राई गर्छु, अन्तिम ट्राई गर्छु, म कोसिस गर्छु भनेर ल्यायो भने त ल्यायो नि होइन, ल्याउनु त ल्याउनु उसलाई कुलमान भनेपछि उनी त सबैलाई समेट्ने, सबैलाई चाहिँ साथमा लिएर चल्ने खालको चाहिँ उनको एउटा लचिलो भन्दा पनि लचिलो हुन खोज्ने चाहिँ उनको जुन छ स्वभाव, उनको शैली, त्यसले गर्दाखेरिमा मेरो विचारमा यस्तो लचिलो भएर सबलाई समेटेर लान खोज्ने, बरु आफै त्याग गर्न तत्पर हुने मान्छे भयो भने त्यो बिग्रिँदैन, त्यो चाहिँ मतलब टिम भत्काउँदैन, हेर्नुहोस् भत्काउँदैन, जान्छ जान्छ जान्छ।
स्वभाव टिम भत्किँदैन, यो एकता जान्छ लाग्छ तपाईँलाई, होइन? रविजीको मुद्दा फैसला हुन बाँकी छ, यो अदालतको विषय भयो। उहाँको अगाडि यो मुद्दा कति च्यालेन्ज हुन्छ या यो सरकारले मुद्दा फिर्ता लेला कि नलेला,
होइन होइन, मुद्दा फिर्ता लिने भने यो सरकारले मुद्दा फिर्ता लिने भने होइन, संशोधन गर्ने भने हो। अब संशोधन त वास्तवमा चाहिँ धेरै चाहिँ बलिया प्रमाणहरू छन्, त्यस्तै हामीले देखेको प्रमाण छ। तपाईँले एउटा कुरा भनिदिउँ म तपाईँलाई, मैले देखेको प्रमाण एउटा भनिदिउँ। तपाईँको चाहिँ के भयो भन्नलाई भने एउटा सरकारी वकिल कार्यालयको प्रमुखले अनि यस्तो पनि मुद्दा हुन्छ, के छ यहाँ ठोस कुरा के पनि छैन, यो त मुद्दा लगाउने मुद्दा लाग्ने नै केही छैन, जबरजस्ती मुद्दा लगाएर हुन्छ भनेर बोल्यो रे भनेर त्यसलाई चाहिँ तत्कालै 4-5 घन्टामा फालेको चाहिँ उदाहरण एउटा छ। हेर्नुहोस् है, उसले त्यो मिसिङ यो मुद्दा त बनी बनाऊ मुद्दा भनेर भन्थ्यो उसले, भन्यो रे भनेर 4-5 घन्टामा फाल्यो।
भने झुटा मुद्दा हो भन्ने सवाल।
नम्बर 1 एउटा रूपन्देही हो कि कहाँको सरकारी वकिललाई, वकिलको कार्यालय प्रमुखलाई भनौँ न। अर्को उदाहरण म के दिन्छु भन्नलाई भनेदेखि तपाईँको चाहिँ मुद्दा बनाउँदाखेरि केमा बनाउने, तपाईँको चाहिँ एउटा त तपाईँको के छ भने तपाईँको यहाँबाट परिपत्र गरेर मुद्दा बनाउनु भनेर जिल्ला जिल्लामा ल रविको विरुद्ध चाहिँ मुद्दा बनाउन थाल्न भनेर सबै जिल्लामा परिपत्र गरेर मुद्दा बनाउनु, ल परिपत्र गरेर मुद्दा बनाएको उदाहरण मैले देखाएको छैन। परिपत्र गरेर आदेश गरेर फलानाको विरुद्ध मुद्दा बनाउनु है भनेर जिल्ला जिल्लामा परिपत्र गरेको उदाहरण त मैले विश्वमा कहीँ पनि पाउनुहुन्न। र मुद्दा बनाउने भने चाहिँ उनीहरूले केमा मुद्दा बनाउने, एउटा जिल्लामा त केसम्म गऱ्यो भने केमा बनाउने अन्यल भयो, माथिबाट मुद्दा बनाउनु भनेको छ, केमा बनाउने। अनि खोजखाज गर्दाखेरिमा केही नभेटाएर त्यहाँबाट चाहिँ सहकारीका चाहिँ उसमा चाहिँ सहकारीमै उजुर दिएको, सहकारीको फिर्ता पाउँ भनेर अथवा फिर्ता पाइनँ फिर्ता पाउँ भन्दा नि दिएन भन्दै भन्दै अब त्यहाँको चाहिँ नगरपालिकामा उजुर गरेको, प्रहरी कार्यालयमा चाहिँ उजुर गरेको, त्यो यसरी हामीले चाहिँ फिर्ता पाउँ भन्दा नि दिएन भनेर दिएको उजुरी, त्यो उजुरीमा टेकेर मुद्दा बनाएछन्। सुन्नुहोस् है, त्यो थाहा पाएछन् त्यो उजुरकर्ता जसको नामबाट चाहिँ मुद्दा भन्यो फलानाको त्यो उजुरीकर्ता, त्यसमा टेकेर त्यसलाई आधार बनाएर त्यसैमा जरियाबाट त्यसैमा अगाडि बढेर त्यो आधार त्यो बनाएको छ, त्यही जगबाट उठ्यो मुद्दा। अब अनि तिनीहरूले थाहा पाएपछि दौडिँदै गयो। हामीले कहाँ चाहिँ म चाहिँ रवि लामिछाने हाम्रो अत्यन्त भक्त, किन हामीलाई चाहिँ यो हाम्रो नामबाट मुद्दा बनिरहेको छ, हाम्रो नामबाट मुद्दा बन्नु त गलत हो नि भन्दै गएको, वास्तै गरेर सुन्दै सुने। ती नै पत्रकार सम्मेलन गरे, तिनीहरूले लेखेर दिए, सरकारी वकिल कार्यालयमा दिए, त्यहाँ दिए। अब मैले त अझ सुनेको छु, अदालतमा पनि पठाएको भन्नेसम्म सुनेको छु। त्यति गर्दा पनि नभएपछि पत्रकार सम्मेलन गरेको मैले देखेँ, हामीलाई यस्तो गर्यो भनेर। अनि त्यति मात्र त्यहाँबाट नि भएन, त्यति गर्दा नि भएन, दबाब दिँदा नि भएन भनेर काठमाडौँ आएर रिपोर्टर्स क्लबमा चाहिँ त्यत्रो चाहिँ तपाईँहरू नै जानुभएको छ, मैले पनि देखेँ भनौँ न, यहाँ रिपोर्टर्स क्लबमा सबै त्यही भनिरहेको थियो। भनेपछि यस्ता मुद्दाहरू छन् भन्न खोजेँ मैले, यस्ता मुद्दाहरू त्यो जबरजस्ती बनी बना
होइन, मैले तपाईँसँग जान्न चाहेको विषय के भने सरकारलाई दबाब दिने कि कानुनी पाटोबाट अदालतबाट यसको न्याय निरूपण हुने भन्ने हो क्या मेरो प्रश्न।
होइन, त्यो त अदालतले होइन, अदालतले होइन होइन यसो छ, त्यो के छ भने मुद्दाको चाहिँ म चाहिँ यसो हेर्दाखेरि त मैले चाहिँ त्यो मुद्दामा चाहिँ यस्तो बनी बनाऊ मुद्दा होइन, यस्तो पनि हुन्छ क्या, मुद्दा बनाऊ भनेर सर्कुलेट गरिन्छ क्या।
बालेनजीले के गर्नु होला भनेको, सरकार आफ्नो छ, आफ्नो सभापतिको मुद्दा के गर्ने भनेको दम देख्नुहुन्न त्यत्रो सुन्नु न, अदालतले किन यत्र करोड करोड बिगो माग्यो?
त्यही त यो पनि अचम्म छ भने यो अदालतको बारेमा पनि एउटा चाहिँ के छ भन्नलाई भने मैले एउटा घटना म तपाईँलाई बताइहालौँ,
तपाईँले भनेअनुसार ल ठिक छ मानिलिनुहोस्, झुटा मुद्दा करोड करोड किन माग्यो?
एउटा म भनिहाल्छु, यो अदालतकै कुरा म एउटा गरिहालौँ। तपाईँको अलिक वर्ष अगाडिको कुरा हो, मैले देखेको दृश्य तपाईँलाई बताउँछु। तपाईँको चाहिँ मतलब के भयो भन्नलाई भने शपथ ग्रहण गरियो, जिल्ला न्यायाधीशहरूको शपथ ग्रहण सकिएपछि एक होल न्यायाधीशहरू त्यही ड्रेसमा तात्तातै त्यहीँबाट सोझै पार्टी हेडक्वार्टर गएर कृतज्ञता ज्ञापन गरिरहेको दृश्य देख्ने मान्छे मै हुँ, मैले देखेको छु त्यो दृश्य। अब भनेपछि अब यो हालत छ हेर्नुहोस्। अब न्याय परिषद पुरै पार्टीको कब्जामा छ हेर्नुहोस्। न्याय परिषद संसारमा कहीँ पनि हुँदैन। के अरे उसमा तपाईँको चाहिँ इन्डियामा राजनैतिक अनुहारलाई त्यहाँ निषेध छ। यहाँको न्याय परिषद जस्तो जुन जजेस केसेस भन्ने जानुहोस् है गुगलमा, जजेस केसेस भन्ने जानुहोस्, त्यसमा जानुभयो भने त्यहाँको नियुक्ति प्रक्रिया आदि इत्यादि सबै त्यहाँ छ। जजेस केसेस इन्डियाको चाहिँ त्योमा कहीँ त्यहाँनिर राजनीतिक अनुहारलाई त्यहीँ छेउ
अब अहिले प्रधान न्यायाधीशको नियुक्तिको लागि पनि सिफारिस छ, हेर्न बाँकी छ नि त यो सरकारले कसरी गर्छ, यसको पनि एउटा
उसलाई गर्दै हुन्छ। वास्तवमा त्यो तिल प्रसाद श्रेष्ठलाई गर्दै पनि हुन्छ, त्यसैलाई गर्दै पनि हुन्छ।
अब हेरौँ न, सपना प्रधानजी बन्नुहुन्छ कि अब हाम्रो अर्को कुमारजी बन्नुहुन्छ कि अर्को बन्छ, त्यो समयले बताउला।
होइन, हामी नागरिकको तर्फ जनताको तर्फबाट भन्यो भने जनताको तर्फबाट भन्यो भने तिल प्रसादले गर्दै हुन्छ।
ठिक छ, बालेनजीको टिम चाहिँ कस्तो बन्नुपर्छ जस्तो लाग्छ, कस्तो होला त टिम? किनभने यहाँ त अब सबैलाई मुख मिठ्याउनु छ, सबले खुट्टा उचालेका छन्, सबैमा एक किसिमको महत्त्वाकांक्षा र सबैभित्र एउटा लड्डु फुटिरहेको छ। अब मन्त्री हो छन् 182-83 जना, उहाँले कस्तो टिम बनाउनु पर्ला, कस्ता व्यक्ति उहाँलाई चाहिन्छ?
यो कार्यशैली बालेनको चाहिँ कार्यशैली मैले चाहिँ चाइनाको चाहिँ कार्यशैलीसँग मैले तुलना गरेँ क्या। चाइनिजहरूको उनीहरूको चाहिँ कार्यशैली म चाहिँ देख्छु, म चाइनामा पनि गएँ। अब चाइनाको चाहिँ कार्यशैली चाहिँ कस्तो भने उनीहरू चाहिँ म चाहिँ चुपचाप काम गर्ने, काम सकेर देखाउने, हल्ला कामले देखाउने, बोलेर होइन, बोल्दै नबोलिकन काम सिद्ध्याएर देखाउने, कामै उनीहरूको चाहिँ मतलब के छ भन्नाले भने चर्चा परिचर्चा जे जे आउनुपर्छ उनीहरूका चाहिँ खबरहरू जम्मै कामबाटै आउने, कामै बोल्ने भनौँ न, त्यस्तो चाहिँ म चाहिँ उहाँ छ भने थिएँ। बालेनको पनि मेरो विचारमा बालेनको पनि यसो कार्यशैली हेर्दा चाइनिजहरूको कार्यशैलीसँग मिल्छ र त्यसको लागि उपयुक्त व्यक्तिहरूको छनौट त उहाँले गर्नु होला, किनभने योभन्दा अगाडि पनि उहाँको चाहिँ टिम थियो, त्यो जुन टिमको बारेमा कसैलाई पनि थाहा थिएन भनौँ न एक किसिमले, अब गोप्य नै थियो।
गोप्य नै थियो।
भनेपछि चाइनिज शैली चाहिँ मैले त्यहाँनिर देखेँ कि त्यसले गर्दाखेरि उहाँले पनि
अब टिम कस्तो बनाउने भने गृहमन्त्री कसलाई बनाउने होला, अर्थमन्त्री तपाईँलाई के लाग्छ, तपाईँको सुझाव के छ, तपाईँले कसलाई देखिरहनु भएको छ नाम?
अर्थमन्त्री त होइन स्वर्णिम वाग्लेलाई नै बनाउनुपर्छ त्यसलाई।
स्वर्णिम अर्थमन्त्री। अनि गृहमन्त्री
होइन, गृहमन्त्री त हामीले चाहेको त चाहिँ रवि लामिछाने नै हो, हुन त रवि लामिछाने नै हो।
रवि लामिछाने बालेनजीको अन्डरमा बसेर काम गर्नु पर्यो
यो अन्डर र चाहिँ ऊ भन्ने चाहिँ वास्तवमा के छ भन्नलाई भने यो उसमा ब्युरोक्रेसीमा हो, अदालततिर हो
भने बालेन रविको नेता बालेन कि बालेनको नेता रवि?
होइन। यो यसो हुन्छ। अथवा चाहिँ म चाहिँ के छ भने यो राजनीतिमा त्यस्तो चाहिँ म चाहिँ त्यो हायरार्की अब चाहिँ स्ट्याटस कन्सियस बढी हुँदैन। हेर्नुहोस्, तपाईँको चाहिँ इजरायलमा कतिचोटि चाहिँ बन्यो, एलायन्स सरकार बन्यो। एलायन्स सरकार बन्दाखेरिमा चाहिँ के थियो भन्नलाई भने त्यही प्रधानमन्त्री पछि विदेश मन्त्री भएर काम गरेको गरेन, त्यही प्रधानमन्त्री होइन, 50-50 जस्तो भनौँ न,
भने तपाईँको सुझाव भनेको बालेनजीको तल गृहमन्त्रीमा चाहिँ रविजी बस्दा फरक पर्दैन।
पर्दैन राजनीतिमा। कहाँ कहाँ हेर्नुहोस्, तपाईँको चाहिँ के छ भन्नलाई भने यो यो यो
तपाईँको सुझाव भनेको रविजी गृहमन्त्री बन्नु पर्यो, बालेनजी प्रधानमन्त्री।
यो त ब्युरोक्रेसीमा हो। हेर्नुहोस्, हायरार्कीको कुरा यो राजनीतिमा यसरी हेर्नु हुँदैन।
नै तपाईँको सुझाव भनेको यो भन्दा ब्यालेन्स हुन्छ। तपाईँलाई लाग्छ गृहमन्त्री र अर्थमन्त्री दुवै बालेनले रविजीलाई दिनुहुन्छ?
होइन होइन, दिने भन्दा पनि
पावरफुल मन्त्रालय दिएर हातखुट्टा बाँधेर चाहिँ अनि के क्याप्टेनले चाहिँ काम गर्ने त?
होइन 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 होइन, त्यस्तो चाहिँ भन्न मिल्दैन। जब एकाकार भइसकेपछि, मर्ज भइसकेपछि, एक भइसकेपछि उसको र उसको भन्नु हुँदैन।
ए तेरो मेरो भन्नुभयो
त्यो भन्न थाल्यो भने त बिग्रिगयो नि फेरि।
भने स्वर्णिम पनि बालेनको मान्छे
हो, पार्टीको मान्छे भइसकेपछि सबै पार्टीको,
हो, डिपी अर्याल पनि बालेनको मान्छे, बालेन भनेको डिपी र स्वर्णिम रविको मान्छे, ठिक?
अनि पार्टीको मान्छे भइसकेपछि मेरो घरमा चाहिँ नि म एउटा कुरा
ए भने तपाईँको सुझाव या तपाईँको लागि लाग्छ बालेनजी आफू प्रधानमन्त्री बनिरहँदा डिपी र स्वर्णिम अर्थ र गृह भन्दा पनि फरक मान्नु भएन।
गर्दैन। हेर्नुहोस्, मैले एक ठाउँमा चाहिँ के देखेँ भने हाम्रै चेली, अब उसलाई दिएको चाहिँ के हुन्छ नि, अब अलिकति चाहिँ अब हाम्रो हुने खाने नै नाता कुटुम्ब, अब उसको चेली अब पेवा, यो मेरो पेवा हो भने छ, उ गरेको छ। अनि मैले साफ हकारिदिएको थिएँ। यहाँ आइसकेपछि सबै तिम्रो, सबैको, यहाँ चाहिँ मतलब यो मेरो र तेरो, यहाँ चाहिँ मतलब पेवा पेवा भन्ने शब्द मलाई त थाहा थिएन। हेर्नुहोस्, मैले चाहिँ माइतबाट पाएको सम्पत्ति जति मेरो पेवा भन्दो रहेछ कि त्यो। अनि मैले सातो ल्याएको छु कि त्यसरी चाहिँ मतलब यो त घरमा त एकाकार त हुन भएन, यो त हामी हुनुपर्छ, म भन्ने भावना चाहिँ त्याग त त्यही हाल त मैले हकारेको छु, म भन्ने शब्दै छोड। अब हामीमा जाऊ, अब त्यो कहाँ पेवा, के पेवा, यो सबै चाहिँ मतलब यो हाम्रो सबैको यो चाहिँ मतलब अब लोग्नेको, त्यसमा त लोग्नेको पेवा, अब त्यसमा लोग्नेको नि पेवा, तिम्रो नि पेवा, पेवा पेवा, एकाकार हुँदै भएन त त्यो त भनेर भने जस्तै यहाँ पनि त्यस्तो चाहिँ हुनु हुँदैन।
अब हामी
योलाई अहिलेबाट त्याग्नुपर्छ। यो हिजोका कुहिएका कुराहरू यी जम्मै अहिले नै इरेज गरिहाल्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँले जुन कुरा उठाउनुभयो
तपाईँले भने जस्तो राजनीति अब बडो सिधा ढङ्गले कोसीको पानी सलललल बगेको जस्तो हुनु पर्यो।
एकदम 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 एकदम।